प्रधानमन्त्री सुशीला कार्कीले एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न सरकार गम्भीर भएर लाग्ने बताउनु भएको छ। आठौं सामाजिक सुरक्षा दिवसका अवसरमा बिहीबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न सरकार गम्भीर भएर लाग्ने बताउनु भएको हो। नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तरपुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षा प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिएको उहाँले बताउनुभयो। उहाँले सामाजिक सुरक्षाको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणालीबद्ध रूपले सहयोग गर्ने सामाजिक ऐक्यबद्धताको सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने जिकिर गर्नुभयो। प्रधानमन्त्री कार्कीले योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको सफल कार्यान्वयनबाट हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तयार हुने, समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। सरकारी करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भएको महसुस गराउने र कोषको रकमलाई न्यायोचित प्रतिफलसहित राज्यले आन्तरिक पुँजीको रूपमा परिचालन गर्ने विषयहरूमा सरकारले छलफल गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो।
परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नहुने रहेछ। हाम्रो जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तरपुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिन्छ। यसको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणालीबद्ध रूपले सहयोग गर्ने सामाजिक ऐक्यबद्धताको सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 यसैको एउटा त्रिपक्षीय संयोजन रहेछ, जसको सफल कार्यान्वयनमा हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तय हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिन्छ। एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न यहाँहरूले उठाउने गर्नुभएको विषयलाई यो सरकारको छोटो कार्यकालमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर उपस्थित मन्त्रीज्यूहरूसँग छलफल भइरहेको यहाँहरूलाई जानकारी गराउँदछु। मूलत यहाँहरूको वर्षौंको अनुभवको आधारमा प्राथमिकता राख्नुभएका विषयहरू जस्तै औपचारिक क्षेत्रको अनिवार्य आबद्धता कार्यान्वयन, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कानुनी रूपमा गर्नुपर्ने सहयोगदानमा सङ्घीय सरकारले कति गर्ने, सरकारी करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भएको महसुस कसरी गराउने र कोषको रकमलाई न्यायोचित प्रतिफलसहित राज्यले आन्तरिक पुँजीको रूपमा परिचालन गर्ने विषयहरूलाई कसरी प्रष्ट दिशा प्रदान गर्न सकिन्छ भन्ने विषयमा छलफल गरी राज्यप्रति नागरिकको अपनत्व सिर्जना हुने गरी सम्बोधनको लागि वातावरण तयार गर्ने विश्वास दिलाउन चाहन्छु। साथै म जुनसुकै भूमिकामा भए पनि यहाँहरूको सामाजिक सुरक्षालाई दिगो बनाउने प्रयासमा रचनात्मक सहयोग रहने प्रण गर्न चाहन्छु। साथै म निजी क्षेत्रलाई पनि आग्रह गर्न चाहन्छु कि आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिउँ, यसलाई शानको रूपमा लिउँ। दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक अहिले नै गृह कार्य गर्नु आवश्यक छ। प्रत्येक श्रमिकले र रोजगारदाताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्छ।
हालसम्म 26.5 लाख नागरिक योगदानमा आधारित सामाजिक सुरक्षाको छाताभित्र समेटिएको सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले जानकारी दिनुभयो। कोषमा हालसम्म 95 अर्ब 68 करोड योगदान रकम सङ्कलन भइसकेको छ। 2,43,143 श्रमिकले विभिन्न सुविधा बापत 1,53,143 श्रमिकले विभिन्न सुविधा बापत रु 17 अर्ब 72 करोड दाबी भुक्तानी लिइसकेको उहाँले बताउनुभयो।
मङ्सिर 10 गतेसम्म औपचारिक क्षेत्रका 22,332 रोजगारदाता संस्थामा कार्यरत 6,49,511 र वैदेशिक क्षेत्रका 19,96,579 सहित गरी जम्मा 26,47,471 योगदानकर्ता कोषमा आबद्ध भइसक्नु भएको छ भने सोही मितिसम्म रु 95 अर्ब 68 करोड रकम सङ्कलन हुनका साथै 17 अर्ब 72 करोड सुविधा बापत भुक्तानी समेत भइसकेको छ। मङ्सिर 10 सम्म कोषमा आबद्ध भएका मध्येका योगदानकर्ता र निजको परिवारले औषधि उपचार सुविधा बापत कुल 2 अर्ब 53 करोड 49 लाख, योगदानकर्ताको दुर्घटना तथा अशक्त सुविधा बापत 22 करोड 95 लाख र कोषको 782 जना मृतक योगदानकर्ताको परिवारले आश्रित परिवार सुविधा योजना अन्तर्गत मासिक निर्वृतिकरण सुविधासहित हालसम्म 29 करोड 35 लाख रकम भुक्तानी पाइसक्नु भएको छ। अवकाश सुविधा योजना अन्तर्गत योगदानकर्ताले कुल 14 अर्ब 66 करोड 29 लाख भुक्तानी लिइसक्नु भएको अवस्था छ। कोषले हालसम्म योगदान बापत जम्मा भएको 95 अर्ब 68 करोड सहितको कुल 126 अर्ब रकम ऐनको दफा 32 बमोजिम विभिन्न क्षेत्रमा लगानी गरेको छ। उक्त रकममध्ये 58 अर्ब 89 करोड ब्याङ्कको मुद्दतीमा, 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड डेभलपमेन्ट बोन्डमा, 4 अर्ब 52 करोड डिबेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको छ। त्यस्तै कोषको करिब 20,000 योगदानकर्तालाई सापट्टि बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरेको छ। योगदानकर्ता सापट्टि अन्तर्गत कोषले वार्षिक 5.2% ब्याज दरमा नै विशेष सापट्टि र 5.
सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवा पहुँच, पेन्सनयोग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिक जीवनको रक्षा भन्ने नाराका साथ बिहीबार आठौँ सामाजिक सुरक्षा दिवस मनाइएको हो। नेपालको संविधानमा उल्लेखित सामाजिक सुरक्षा सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्न सरकारले 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको औपचारिक घोषणा गरेको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।